अस्ति मैले चितवनमा तपाईँलाई थाहा छ, मैले एकजना पास्टर घरमा त्यहाँ केही जेन्जी समुदायले चाहिँ गएर चाहिँ ढुङ्गा हान्नुभएको भन्ने कुरा एउटा आन्दोलन जेन्जीकै, अनि ढुङ्गा हान्दाखेरि के भएछ नि, त्यो उहाँको घरको सिसामा झ्यालमा ढुङ्गा हान्न थाले। तर त्यो त्यहाँ सिसामा झ्यालमा ढुङ्गा हाले, पास्टरको घरमा ढुङ्गा हान्दाखेरि चाहिँ त्यो सिसा चाहिँ आएर त्यो ढुङ्गा हानेको व्यक्तिमा खुट्टामा आएर टाइममा काट लाएपछि त्यहाँ घरमा आगो लगाउन पाएनन्, उनीहरूलाई त्यसलाई हस्पिटल लिएर गए। भनेको मतलब
भन्न खोजेको त्यो पास्टर चिन्नुहुन्छ तपाईँ?
हजुर, अब म त्यो खोज तलास गर्दैछु है।
त्यो पास्टरलाई चिन्नुहुन्छ तपाईँ?
भर्खर अहिले भर्खर म चितवनकै हाम्रा केही मेजर साहब हुनुहुन्छ, यो भनेको है, चितवनको मेजर साहब उहाँ विश्वासी हुनुहुन्छ, उहाँले मलाई यो कुरा सुनाउनु भयो। ओहो कति महान हुन्छ, असल काम गर्नेलाई परमेश्वरले घर सुरक्षा गर्नुहुन्छ, असल इमान्दार काम गर्नेलाई भन्ने कुरा चाहिँ मेरो मनमा पुग्यो। तपाईँलाई भन्नु एकनाथ ढकलको बारेमा,
भन्नुहोस्।
एकनाथ ढकल भनेको तपाईँलाई उहाँ चाहिँ परिवार दलमा हुनुहुन्छ होला होइन। एकजना साथी हुनुहुन्छ मेरो, उहाँसँग एकनाथ ढकल र उहाँ सही सही सांसद भएको व्यक्ति। उहाँले के भन्नुभयो भने उहाँसँग सङ्गत गरेको व्यक्ति, सङ्गत गरेको 14 वर्ष भइसक्यो, तर उहाँले आफ्नो आइडेन्टिटी, आफ्नो म क्रिस्चियन हो भनेर चाहिँ उहाँले पैसा नदिएको व्यक्ति हो। उहाँले चाहिँ 14 वर्षसम्म चाहिँ त्यो साथीसँग, त्यो सांसदहरूसँग चाहिँ सही सही बसेर एउटै थालमा खाए होइन, तर उहाँले म क्रिस्चियन हो भनेर चाहिँ पहिचान दिन नसक्ने हाम्रा यस व्यक्तिहरूले चाहिँ अनि तपाईँ हाम्रो 35 लाख 30 लाखको चाहिँ समुदायको चाहिँ हाम्रो आइडेन्टिटी बनाइन्छन् भनेर हामीले विश्वास गर्ने, अनि आक्रमण भयो भनेर तपाईँले भन्नुभयो नि। अब तपाईँले यसले यो चाहिँ परमेश्वरको न्याय पनि हुनुपर्छ, किनभने नि उहाँले बिहा गर्ने, अब उहाँकै अब बिहा गर्ने समयमा चाहिँ उहाँको अब क्रिस्चियन समुदायबाट बिहा गर्न लाग्नुभएछ, लागिसकेपछि उहाँलाई निम्तो भएछ, अनि छोराको बिहामा बोलाउँदाखेरि चाहिँ उहाँको क्रिस्चियनको अनुसारले बिहा भएको देखियो। अनि तपाईँ यत्रो सालसम्म बस्नुभयो, किन तपाईँले भन्नुभयो नि त, अब त्यहाँ हुनु नि त। अनि अर्को नम्बरमा तपाईँलाई यो भन्न चाहन्छु, धादिङको केही पिपालको रुखको विषयमा छ, चर्चको अगाडि पिपालको रुख बनेछ, भएको रहेछ होइन, तर उनकै बारीमा रहेछ है, क्रिस्चियनकै बारीमा त्यो पिपालको बोट भएको कारणले उहाँले यसलाई काट्नको निम्ति केही त्यहाँको ओहरादेखिबाट हरेक ठाउँमा चाहिँ निम्दन दिनुभएछ। अनि यो क्रिस्चियन भएको कारणले यसले हामीलाई हाम्रो आस्थामाथि यसले आक्रमण गर्न खोज्यो भनेर उल्टो उसलाई त्यहाँ दबाबपूर्ण सिर्न भएछ। भनेपछि एक दिन त के भएछ भने त्यो चर्चको अगाडि रहेछ, एक दिन त आफै नै हुरी बदस कहाँ आएर त्यो आफै ढलेछ, ढल्यो, जरैसम्म उखालेर प्याल्यो। भनेको मतलब तपाईँलाई यो कुराहरूको बारेमा अनि फेरि त्यो ढलिसकेपछि त फेरि त्यही गाउँको मान्छेले निन्दन गरेर हालेछ, वन विभागमा हालिसकेपछि उसले प्रमाण पुरा, यो त आफै ढलेको हो, उसले काटेको होइन, यो त अचम्मले न्याय गर्नुहुन्छ क्या, उसले सत्य काम गर्दैछ त्यहाँको अगुवाले, त्यहाँको पास्टरले। तर त्यो चर्च भएको ठाउँ त मैले देखेको छु, त्यो पिपालको रुख ढलेको ठाउँ होइन। मैले भन्न खोजेको आस्थाको माथि होइन, तर हाम्रो इसाई समुदाय, क्रिस्चियन समुदायलाई आइडेन्टिटी दिनको निम्ति हाम्रो अगुवाहरू किन तयार हुँदैनन्?
दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हाम्रो साथमा हुनुहुन्छ कालबहादुर विकज्यू, राष्ट्रिय कृष्ण आयोग सङ्घर्ष समितिका केन्द्रीय संयोजक। र तपाईँलाई थाहा छ अहिले इसाई जगतलाई यो जेन्जीको मुभमेन्टमा पनि धरापमा पार्ने काम भइरहेको थियो र अहिले कृष्ण आयोगको लागि माग हुनुभन्दा पनि अहिले विभिन्न इसाई जगतका केही आफूलाई होनहार नेता तथा अगुवा र पास्टर भन्ठान्नेहरूले क्रिस्चियन आयोगको माग नगरी अरू नै बेग्लै कुराहरूको माग गरिरहेका छन् भन्ने विषयमा हामीले सुनिरहेका छौँ। र साथसाथै नेपाल एउटा इसाई देश किन बन्न सकेन, किन नेपाललाई इसाई देश हुनबाट केले रोकिरहेको छ भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। हामीलाई साथ दिनु हजुरलाई स्वागत छ।
धन्यवाद, जयमसिह। थोमस सर, धेरै धन्यवाद तपाईँले आज यो मौका यो हामीलाई दिनुभएको निम्ति र यो हाम्रा अगुवाहरूदेखिलाई प्रचार गर्नको निम्ति र सूचना गर्नको निम्ति हामीलाई साथ दिनुभएको निम्ति चर्च टिभीका फाउन्डेसन थोमस बाेगटीलाई धेरै धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर, अब अहिले यो विभिन्न आन्दोलनहरूको बिचमा जुन दिन आन्दोलन चर्का थियो त्यति बेला नै विभिन्न धर्मगुरुहरू चाहिँ भेला भए भन्ने कुरा सुनेका छौँ। त्यो भेला कतिको सक्सेस भयो जस्तो लाग्छ हजुरलाई?
अहिलेको आन्दोलनमा, जेन्जीको आन्दोलनमा हामीले देख्छौँ केही धर्मगुरुहरू होइन देखेकै अहिले हामीले सिंहदरबारको अगाडि केही अब राजनीतिका दलसँग लाएर जेन्जोसँग चाहिँ लागेको होइन भन्ने देखियो है। जेन्जोको ग्रुपसँग भाइहरूसँग लाएर गरेको आन्दोलन चाहिँ देखिएन, तर उहाँले चाहिँ केही राजावादीहरूसँग लाएर चाहिँ आन्दोलन गरेको देखियो।
को
हाम्रा क्रिस्चियन समुदायको अगुवाहरू, पास्टरहरू।
राजावादीसँग भन्नुभयो, त्यो कसरी तपाईँले चाहिँ ठोकेर भन्न सक्नुहुन्छ?
तपाईँले योभन्दा केही दिनमा प्रकाश भुजेलको अन्तर्वार्ता तपाईँले सुन्नुभएको छ नि। प्रकाश भुजेल एउटा भनौँ न उनी एउटा कुनै आस्थामा होलान् छन् उनी होइन, तर उनीले तिनकुनेको आन्दोलनमा आउँदाखेरि के भन्नुभएको छ भने त्यहाँ त पास्टरहरू राजा चाहियो भनेर राजावादीको साथमा उभिरहेको कुराहरू मैले देखेँ र पास्टरहरू चाहिँ राजा चाहियो, हिन्दू राज्य चाहियो भनेर चाहिँ आन्दोलनमा तिनकुनेको आन्दोलनमा आएको मैले देखेँ भनेर प्रकाश भुजेलले भनेको कुरा त सोसल मिडियामा देख्नु भएको छ, देखिएछ भने सुनिए पनि हो। र अस्तिको जेन्जीको आन्दोलनमा पनि हामीले केही पास्टरहरू चाहिँ त्यो ज्ञानेन्द्र शाहीसँग होइन, अर्को नम्बरमा राजेन्द्र रिङ्गेलहरूसँग मिलेर चाहिँ होइन बसेर फोटो खिचेर हालेको पनि देखिएछ। अब त्यो उहाँको सोच के को हो, तर क्रिस्चियन समुदाय, येशूको सन्तानहरू, इसाई समुदायहरूको मेन उद्देश्य के हो भन्ने कुरामा चाहिँ आइडेन्टिटीको कुरा गर्न आइरहेको छु मैले। आइडेन्टिटी किन दिन सकेन,
क्रिस्चियन जगतले किन आफ्नो पहिचान दिन सकेन?
त्यही हो मेरो भनाइ। र जुन राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाल 87 दिनसम्म माइती घर मण्डलामा धर्ना बस्दा के को लागि भन्यो भने राष्ट्रिय क्रिस्चियन आयोग गठन गरिदेऊ सरकार भनेर बस्दाखेरि किन साथ दिएनन् त भन्ने कुरामा अब यहाँ बौद्धिक क्षेत्रका विद्वानहरू हुनुहुन्छ होइन, बाइबलका विद्वानहरू, डाक्टर पढ्नुभएको छ भने बाइबल सम्बन्धीको डाक्टरहरू, विद्वानहरू, थियोलोजी पढ्नुभएको छ। उहाँले आइडेन्टिटी आफ्नो क्रिस्चियन समुदायलाई, विशेष गरेर क्रिस्चियन समुदायलाई आइडेन्टिटी किन दिनु सक्नु भएको भएन भनेको मतलब क्रिस्चियन समुदायलाई क्रिस्चियन जातिको रूपमा पहिचान दिनलाई किन सक्नुहुन्न, जाति नै भनिदिउँ होइन। मैले अहिले केही अध्ययनहरू विशेष गर्दाखेरि अनि मैले बाहिरको देशको होइन युरोपको कन्ट्रीहरूमा हामीले एउटा कल्पना गऱ्यौँ, युरोप कन्ट्रीहरूमा 120 राष्ट्रहरूमा त्यहाँ पनि अन्य जातिहरू थिए पहिला। अन्य जातिहरू भएको 120 राष्ट्रमा अहिले त्यो 120 राष्ट्र चाहिँ क्रिस्चियन राष्ट्र कसरी भयो? 120 राष्ट्र चाहिँ क्रिस्चियन राष्ट्र कसरी भयो त? त्यहाँको विश्वासीहरूले, त्यहाँको पास्टरहरूले, त्यहाँको अगुवाहरूले कसरी आफ्नो आइडेन्टिटी बनाए, कसरी पहिचान बनाए, त्यो देशलाई कसरी चाहिँ क्रिस्चियनहरूको होइन बाहुल्यतामा बनाएर चाहिँ क्रिस्चियन देश बनाउने, क्रिस्चियन राष्ट्र बनाउने उनीहरूले कस्तो किसिमको भूमिका खेलेको थियो भन्ने कुराहरू चाहिँ अब नेपाली क्रिस्चियनका बौद्धिक क्षेत्रमा भएका अगुवा पास्टरहरूले नेपाली क्रिस्चियन समुदायहरूलाई यो पहिचान दिनको निम्ति तपाईँहरू अघि बढ्ने कि नबढ्ने, साथ दिने कि नदिने, बौद्धिक बुद्धिजीवी भनेर नेता बनेर हिँड्नेहरू क्रिस्चियन समुदायलाई, क्रिस्चियनहरूलाई, पास्टरहरूलाई आइडेन्टिटी दिनलाई, एउटा पहिचान दिनलाई तपाईँहरू आफू पनि नगर्ने, हैन, आफू पनि नगर्ने अनि गर्नेलाई पनि साथ नदिने कि दिने, यो भन्न चाहन्छु। विशेष गरेर मैले कुनै म ठुलो बौद्धिक क्षेत्रको मानिस होइन, त्यत्रो विद्वान व्यक्ति पनि होइन र राष्ट्रिय क्रिस्चियनको आयोगको मुद्दा उठाउँदाखेरि तपाईँहरू किन पछि हट्नुहुन्छ, किन अन्तर्धार्मिकको आयोगको कुरा गरिरहनुहुन्छ? तपाईँहरू जसले किराँत समुदायलाई ले चाहिँ आयोगको कुरा माग्छ, समावेशीको कुरा गर्छ, अनि किराँतहरूले पनि आफ्नो पहिचानको कुराहरू मागिरहेको राज्यमा जान पाउनुपर्ने कुरा देखिन्छ। तर यहाँ बौद्धिक क्षेत्रमा अब मैले देख्छु अहिले विभिन्न सङ्घ संस्थाका पनि यहाँ प्रतिनिधिहरू देखिन्छ राष्ट्रिय अन्तर्धार्मिकको आयोगको विषयमा। तर त्यहाँ अन्तर्धार्मिकको विषयमा कुरा उठाउँदाखेरि कुनै बुद्धिस्ट समुदायले त्यो अन्तर्धार्मिकको कुरा देखिएको छैन, तर किराँत समुदायबाट पनि त्यो अन्तर्धार्मिकको कुरा देखिएको छैन, मुस्लिम समुदायबाट पनि दाजुभाइहरूले पनि त्यो अन्तर्धार्मिकको कुरा देखेको छैन। तर केवल क्रिस्चियन समुदायलाई अन्तर्धार्मिकको कुराहरू किन आयो? कि आफ्नो आइडेन्टिटी, हैन, आफ्नो पहिचान आइडेन्टिटी दिन नसक्ने अगुवाहरूले किन चाहिँ म हो अगुवा भनेर हिँड्न पर्यो? र हो, राष्ट्रिय क्रिस्चियन आयोगले उठाएको मुद्दा अहिले पनि हाम्रा कति मित्रहरू, दाजुभाइहरू यहाँ बाइबल कलेज पढेर हिँडेको छ, हुनुभएको छ। बाइबल कलेज पढिसकेपछि उहाँहरू डाक्टरको एउटा टोकन, एउटा बिल्ला पाउनुभएको छ। बाइबल कलेज पढेको डाक्टर बनेर हिँड्नुभएको छ। उहाँको नेपाल सरकारबाट उहाँले केही अधिकार पाउनुहुन्छ? बाइबल त यता पढ्नुभयो र डाक्टर बन्नुभयो, तर नेपाल सरकारले मान्यता दिएको छ? नेपाल सरकारबाट मान्यता छैन। र राष्ट्रिय क्रिस्चियन आयोगले हामीले बाइबल कलेजलाई पनि मान्यता दिनुपर्छ भनेर चाहिँ आवाज उठाइरहेको छौँ। र यो कुराको कसलाई आयो फाइदा भन्दा कसलाई हुन्छ त? बाइबल कलेज पढेर आउनेहरू डाक्टर बनेकाहरूलाई चाहिँ उहाँलाई पनि फाइदा हो नि। यो आयोगको विषयमा डाक्टर त बन्नुभयो, उहाँको क्वालिफिकेसन, उहाँको क्षमताले अनुसारले बन्नुभयो, बाइबलको अनुसारले पढ्नुभयो, तर नेपालको सरकारले दिने आइडेन्टिफाई र त्यो अधिकार त बाइबल कलेजले पाउनु पर्यो नि त। अनि त्यो बाइबल कलेजले दिएको अनुसारले त्यो पढ्ने व्यक्तिलाई पनि नेपाल सरकारको आधिकारिक रूपमा चाहिँ उसले पाएको पाउनुपर्छ नि त। के हामी सधैँभरि आइडेन्टिटी बिनै भएर हिँड्ने हो त? 60 लाख अथवा अहिले 30-35 लाखका क्रिस्चियन समुदायहरू बिना आइडेन्टिटी भएर हिँड्नु पर्ने। देखि अहिले 120 राष्ट्रहरू अन्तर्राष्ट्रिय राष्ट्रमा चाहिँ त्यहाँ पनि अन्य जातिहरू थिए। अन्य जातिहरूले कसरी प्रभुमा विश्वास गरेर, परमेश्वरलाई विश्वास गरेर उनीहरूले चाहिँ त्यो देशलाई सुन्दर शान्ति समृद्धि नेपाल बनाए, आफ्नो आइडेन्टिटी पनि बनाए। के नेपालीका बौद्धिक क्षेत्रमा भएका विद्वानहरूले यो कुराको महसुस गर्नुपर्छ पर्दैन? यो कुराको ध्यान गर्नुपर्छ पर्दैन? यो कुरा चाहिँ हाम्रो केही विश्वासीहरूलाई, अगुवाजीहरूलाई, गाउँ गाउँमा स्वतन्त्र मण्डली बसेकाहरूलाई यो पहिचानको आइडेन्टिटी दिनुपर्छ पर्दैन? नेतृत्व गर्ने, नेतृत्व गरिसकेपछि के मण्डलीको मात्रै, सङ्घ संस्थाको मात्रै आइडेन्टिटी दिने हो र?
सङ्घ संस्थाको मात्रै आइडेन्टिटी दिएर चाहिँ उनीहरूको आइडेन्टिटी खुल्छ? अन्तर्राष्ट्रियमा अरू देशमा विभिन्न देशमा मान्यौँ अहिले इजरायलका कुरा गरौँ, इजरायल भन्ने देशै थिएन। अहिले आएर इजरायली यहुदी जातिले आफ्नो देश बनाए। उनीहरू यहुदी जातिहरू चाहिँ चारैपछि छरिएर न उनीहरूको घर थियो, न उनीहरूको जमिन थियो, न उनीहरूको देश थियो, न उनीहरूको आस्थासँग एकदमैसँग भएर चाहिँ होइन प्रार्थना गर्ने ठाउँ थियो। आज यहुदी जातिको देश इजरायल भएको छ। आफ्नै आस्थामा रहेर उनीहरूले आराधना गर्न पाएको छन्। उनीहरूको आइडेन्टिटी इजरायल देश भनेपछि अहिले विश्व पनि डराउँछ। यत्रो सानो देश छ तर त्यहाँ ठुलो शक्तिशाली काम भइरहेको छ। के नेपाली क्रिस्चियन अगुवाहरूले यो काम गर्न नसकेको हो? किन आफ्नो आइडेन्टिटी लुकाएर हिँड्न पर्ने? रात बार्दाखेरि आफ्नो आइडेन्टिटी लुकाएर बाँड्न पर्ने अवस्था किन भयो? रात बार्दाखेरि समाजसेवा गर्दाखेरि आफ्नो आइडेन्टिटी पनि होइन हटाएर, पहिचान हटाएर बस्ने अवस्था कसले बनायो? यी बौद्धिक क्षेत्रका विद्वानहरू हाम्रो दाजुभाइहरूले गरेको होइन। यो बौद्धिक क्षेत्रमा बस्ने विद्वान भन्ने
भन्न खोजेको तपाईँले जब आफूलाई बौद्धिक ठान्छन् उहाँहरूले चाहिँ कृष्ण आयोगको माग नगरिसकेपछि तपाईँलाई उनीहरूप्रति अलिकति असन्तुष्टि भयो भन्दै हुनुहुन्छ तपाईँले,
मैले मेरो
किनभने कृष्ण आयोग भनेको चाहिँ एउटा पहिचानको मुद्दा थियो भन्दै हुनुहुन्छ र यही पहिचानको लागि चाहिँ इसाईहरू लडिरहेको छैन भनिरहनु भएको तपाईँले।
बस त्यही हो मेरो भनाइ पनि, मेरो भनाइ होइन, केही बौद्धिक क्षेत्रमा होलान् 50,000 जति होलान्, हुनुहुन्छ होला है। 50,000 भन्दा बौद्धिक क्षेत्रमा त्यति 50,000 भन्दा मैले बेसीमा धेरैमा राखेँ। 50,000ले बौद्धिक क्षेत्रका अगुवाहरू प्रश्न हुनुहुन्छ होला र अरू त 31 लाख 30-35 लाखको चाहिँ समुदायको मुद्दा त नि ओझेलमा पार्न त पाइएन नि त। 30-35 लाखको चाहिँ समुदायको लागि मुद्दालाई ओझेलमा बनाएर चाहिँ 50,000को फाइदा, 50,000को बौद्धिक क्षेत्रका मानिसहरूलाई फाइदाको निम्ति चाहिँ ओझेलमा पारेर राख्ने हो त? तपाईँ 50,000 ठुलो कि 30-31 लाख समुदाय ठुलो, दाजुभाइ ठुलो? पत्रकारज्यू तपाईँले भन्नुहोस्, के मैले गलत बोलेको हो यो? होइन भने नेपाल देशभरि भएका अग्ग पास्टरहरू बाइबल पढेर आउँछन्, डाक्टर बन्छन्, लेख्छन्, तर उनीहरूको क्वालिफाई के नेपाल सरकारबाट आधिकारिक रूपमा उहाँको आइडेन्टिटी दिएको छ, आइडेन्टिटी भएको छ?
नेपाल सरकारले एउटा पुजारीको रूपमा, एउटा धर्मगुरुको रूपमा क्रिस्चियनहरूलाई पहिचान भएको छैन भन्दै हुनुहुन्छ क्या हो तपाईँ?
बास खोइ आइडेन्टिटी दिनु पऱ्यो त नेपाल सरकारले। त्यो माग गर्दैछु मैले त राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाल।
अब तपाईँलाई थाहा छ एकनाथ ढकालज्यू जो पहिला परिवार दलको हुनुहुन्थ्यो, पछिल्लो समयमा उहाँ एमालेको तर्फबाट सांसद हुँदै गर्दाखेरि अहिले जेनजीले उहाँमाथि ठुलो आक्रमण गर्नुभयो। यसप्रति इसाई जगत चुप छ, कस्तो लाग्यो तपाईँलाई
तपाईँलाई भन्नु एकनाथ ढकलको बारेमा,
भन्नुहोस्?
एकनाथ ढकल भनेको तपाईँलाई उहाँ चाहिँ परिवार दलमा हुनुहुन्छ होला होइन। एकजना साथी हुनुहुन्छ मेरो, उहाँसँग एकनाथ ढकल र उहाँ सही सही सांसद भएको व्यक्ति। उहाँले के भन्नुभयो भने उहाँसँग सङ्गत गरेको व्यक्ति, सङ्गत गरेको 14 वर्ष भइसक्यो, तर उहाँले आफ्नो आइडेन्टिटी, आफ्नो म क्रिस्चियन हो भनेर चाहिँ उहाँले पैसा नदिएको व्यक्ति हो। उहाँले चाहिँ 14 वर्षसम्म चाहिँ त्यो साथीसँग, त्यो सांसदहरूसँग चाहिँ सही बसेर एउटै थालमा खाए होइन, तर उहाँले म क्रिस्चियन हो भनेर चाहिँ पहिचान दिन नसक्ने हाम्रा यस व्यक्तिहरूले चाहिँ अनि तपाईँ हाम्रो 35 लाख 30 लाखको चाहिँ समुदायको चाहिँ हाम्रो आइडेन्टिटी बनाइन्छन् भनेर हामीले विश्वास गर्ने, अनि आक्रमण भयो भनेर तपाईँले भन्नुभयो नि। अब तपाईँले यसले यो चाहिँ परमेश्वरको न्याय पनि हुनुपर्छ। किनभने नि उहाँले बिहा गर्ने, बिहा अब उहाँकै अब बिहा गर्ने समयमा चाहिँ उहाँको अब क्रिस्चियन समुदायबाट बिहा गर्न लाग्नुभएछ। लागिसकेपछि उहाँलाई निम्तो भएछ। अनि छोराको बिहामा बोलाउँदाखेरि चाहिँ उहाँको क्रिस्चियनको अनुसारले बिहा भएको देखियो। अनि तपाईँ यत्रो सालसम्म बस्नुभयो, किन तपाईँले भन्नुभयो नि त अब त्यहाँ हुनु त। अनि जस्तै अहिले लायो मानौँ, अहिले हाम्रा केही अगुवा बौद्धिक क्षेत्रमा भएका व्यक्तिहरू पनि अन्त धार्मिकको कुराहरू किन ल्याउँछ भने आफ्नो पहिचान नदिने क्या, आफ्नो आइडेन्टिटी नदिने, आइडेन्टिटी बनाउनलाई अघि नबढ्ने। जस्तै यही किसिमले चाहिँ एकनाथ ढकाललाई अहिले जेन्जो समुदायले जसरी आक्रमण गरे नि, हुनसक्छ फेरि परमेश्वरले उहाँहरूलाई न्याय गर्दै हुनुहुन्छ फेरि। किनभने नि यो हामीले गरेको होइन, जेन्जु समुदायले गरेको होइन फेरि एकनाथलाई, यो चाहिँ हो,
जेनजीले गरे होइन, वास्तवमा यो चाहिँ यहाँ अरू नै तत्त्वहरू छन्।
यो परमेश्वरले गरेको, परमेश्वरले गर्नुहुन्छ। अस्ति मैले चितवनमा तपाईँलाई थाहा छ, मैले एकजना पास्टर घरमा त्यहाँ केही जेन्जु समुदायले चाहिँ गएर चाहिँ ढुङ्गा हान्नुभएको भन्ने कुरा एउटा आन्दोलन जेन्जुकै, अनि ढुङ्गा हान्दाखेरि के भएछ नि, त्यो उहाँको घरको सिसामा झ्यालमा ढुङ्गा हान्न थाले। तर त्यो त्यहाँ सिसामा झ्यालमा ढुङ्गा हाल्ने, पास्टरको घरमा ढुङ्गा हान्दाखेरि चाहिँ त्यो सिसा चाहिँ आएर त्यो ढुङ्गा हानेको व्यक्तिमा खुट्टामा आएर ट्याङ्ग काट लाएपछि त्यहाँ घरमा आगो लगाउन पाएनन्, उनीहरूलाई त्यसलाई हस्पिटल लिएर गए। भनेको मतलब
भन्न खोजेको त्यो पास्टर चिन्नुहुन्छ तपाईँ?
हजुर अब म त्यो खोज तलास गर्दैछु है।
त्यो पास्टरलाई चिन्नुहुन्छ तपाईँ?
भर्खर अहिले भर्खर म चितवनकै हाम्रा केही मेजर साहब हुनुहुन्छ, यो भनेको है चितवनको मेजर साहब उहाँ विश्वासी हुनुहुन्छ, उहाँले मलाई यो कुरा सुनाउनु भयो। ओहो कति महान हुन्छ, असल काम गर्नेलाई परमेश्वरले घर सुरक्षा गर्नुहुन्छ, असल इमान्दार काम गर्नेलाई भन्ने कुरा चाहिँ मेरो मनमा थियो। अनि अर्को नम्बरमा तपाईँलाई यो भन्न चाहन्छु, धादिङको केही पिपालको रुखको विषयमा छ। चर्चको अगाडि पिपालको रुख बनेछ, भएको रहेछ होइन, तर उनकै बारीमा रहेछ है, क्रिस्चियनकै बारीमा त्यो पिपालको बोट भएको कारणले उहाँले यसलाई काट्नको निम्ति केही त्यहाँको ओहरादेखिबाट हरेक ठाउँमा चाहिँ निम्दन दिनुभएछ। अनि यो क्रिस्चियन भएको कारणले यसले हामीलाई हाम्रो आस्थामाथि यसले आक्रमण गर्न खोज्यो भनेर उल्टो उसलाई त्यहाँ दबाबपूर्ण सिर्न भएछ। भनेपछि एक दिन त के भएछ भने त्यो चर्चको अगाडि रहेछ, एक दिन त आफै नै हुरी बदस कहाँ आएर चाहिँ आएर त्यो आफै ढलेछ, ढल्यो, जरैसम्म उखालेर प्याल्यो। भनेको मतलब तपाईँलाई यो कुराहरूको बारेमा अनि फेरि त्यो ढलिसकेपछि त फेरि त्यही गाउँको मान्छेले निन्दन गरेर हालेछ वन विभागमा, हालिसकेपछि उसले प्रमाण पुरा यो त आफै ढलेको हो, उसले काटेको होइन, यो त अचम्मले न्याय गर्नुहुन्छ क्या, उसले सत्य काम गर्दैछ त्यहाँको अगुवाले, त्यहाँको पास्टरले। तर त्यो चर्च भएको ठाउँ त मैले देखेको छु, त्यो पिपालको रुख ढलेको ठाउँ होइन। मैले भन्न खोजेको आस्थाको माथि होइन, तर हाम्रो इसाई समुदाय, क्रिस्चियन समुदायलाई आइडेन्टिटी दिनको निम्ति हाम्रो अगुवाहरू किन तयार हुँदैनन्, किन साथ दिँदैनन्? होइन, उहाँहरूले गर्नुहुन्न त। म छोड्छु के मैले गरेको काम गलत हो भनिदिनु पर्यो, मैले गरेको, मैले यो अभियान चलाएको यो गलत भन्न पर्यो क्या, छोड भन्न पर्यो, म छोड्छु।
हजुर, तपाईँकै एरिया नजिकै यो विभिन्न आन्दोलनहरू भएको थियो, कतिको भयावह स्थिति थियो हजुरहरूको एरियामा चाहिँ?
अब तपाईँलाई यो कुरा भन्दाखेरि यो एरियामा आन्दोलन भयो र मेरो छोरो पनि त्यहाँ दौडेर गएको देखिन्थ्यो। अनि छोरो त्यहाँ ढुङ्गा मुढा गर्दाखेरि फर्केर आएर घरतिर आएर बस्यो। र म चाहिँ त्यतिखेर चाहिँ थाप्तले हस्पिटलमा थिएँ, मेरो छोरीहरू बिमारी भएको कारणले त्यहाँ बस्दाखेरि म पठाउ एउटा गर्दाखेरि यता पनि त्यो तिनकुनीको चौकीपट्टि पनि ढुङ्गै मुढा मुढा त्यहाँ आगजनी गरेको होइन।
अब यता बानेश्वर त्यस्तै, संसद भवन त्यस्तै, एकदमैसँग अब हामी हेरिसाध्यै थिएन। यो दुःख लाग्दो कुरा छ। तर कति परिवारहरू अहिले मृत्यु भएका भाइहरू, अहिलेका परिवारहरू एकदम अशान्तिमा हुनुहुन्छ। यो विषयमा त्यही धेरै हामीलाई पनि एकदमै पेट हाम्रो त हृदयबाट धेरै हाम्रो दुःख लागेको छ। किन उहाँहरूले जुन किसिमको नेपाल देशमा भएको भ्रष्टाचारको र भ्रष्टाचार गरेका कारणले गर्दाखेरि, सुशासन नभएको कारणले गर्दाखेरि, या चाहिँ आफू जसको सत्ता उसले मात्रै होइन विभिन्न किसिमको काम गरेको हुनाले होइन सत्तामा बस्नेहरूले पनि एउटा अहङ्कार देखेको भएको कारणले र जुन फेसबुकहरू यो बन्द गरेको कारणले दुई चार पैसा कमाइरहन्थ्यो, त्यो कारणले पनि यो आन्दोलन चर्केको थियो। यसलाई देशमा ठुलो जनजनको क्षति भएको छ, धेरै पीडामा परेको छन् र जति पनि घाइते हुनुहुने मेरोलाई उहाँलाई स्वास्थ्य अब भनौँ न स्वास्थ्यको कामना गर्न चाहन्छु। जति उहाँहरू मृत्यु हुनुभएको छ उहाँहरूको हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। अब दुःखमा अहिलेको अवस्था देशको लागि धेरै भाइहरू मृत्यु हुनुभएको छ, उहाँहरूको पनि हामी मन धरण गर्न चाहन्छौँ। यो देख्छौँ कि नेपाल देश अझै पनि जेन्जीको हातमा छैन, जेन्जी भाइहरूको हातमा छैन, यो अर्कैको हातमा छ। उहाँले 12 देखि 28 वर्ष समयको होइन भाइहरूलाई एउटा उहाँको मुद्दा भनेको त्यो थियो। तर अहिले आमा हाम्रो सामान्यज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले पनि राम्रै न्याय गर्नुहुन्छ कि भन्ने हाम्रो सोच र विचार छ। उहाँहरूको अहिलेको हालमा क्रिस्चियन समुदायहरूमाथि पनि उहाँले पुग्न नै पर्ने अब स्वतन्त्र रूपमा हेरिदिनु हुनु भन्ने आग्रह पनि गर्न चाहन्छु। नेपालको संविधानमा रहेर धर्मनिरपेक्षलाई एउटा कानुनमा एउटा धार्मिक समुदायहरूलाई पनि एउटा सबैलाई सम्मानको हकको प्रदान गर्नको निम्ति अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूले उहाँले नेपालको सबैभन्दा होइन महिला प्रधानमन्त्री भएको यो देश आज महिलाहरू यो देशमा कति रोएको थिए, कति हेपेका थिए, कति थिचेका थिए, कतिले सती गएको थियो, बल्ल बल्ल महिलाहरूले न्याय पाएको छन्। म आमा दिदी बहिनीहरूसँग क्षमा पनि माग्न चाहन्छु, किनभने नि तपाईँहरूले पीडा भोगिरहनु भएको छ। तपाईँहरूले यो देशमा धेरै अहिले पनि तपाईँ महिला दिदीबहिनीलाई थिचोमिचो भइरहेको छ, हत्या हिंसा भइरहेछ। अहिले पनि तपाईँहरूले विभिन्न रीतिले हो कि कसरी हो तपाईँलाई होइन खुट्टाको पारीसारी खुवाउने एउटा नियम बनाएर तपाईँहरूलाई राखिरहेको छ। पहिला सतीको युग थियो, अहिले त्यो हट्दै हटियो, फेरि पनि अर्को नियमहरू तपाईँले पालना गरिरहनु पर्ने भएको छ। किनकि तपाईँ र पुरुष भनेको एउटै हो। तपाईँहरूले लाई हामी सम्मान गर्छौँ, महिला दिदीबहिनीहरू आमाहरूलाई हामी क्षमा माग्न चाहन्छौँ। यो देश तपाईँहरूको आँसुले गर्दा समृद्धि हुनुभएको छैन। यो देशमा तपाईँहरूको पीडाले गर्दाखेरि नेपाल देश समृद्धि भएको छैन मेरो बुझाइमा, मेरो भनाइमा। किनभने नि यो देशमा जिउँदै लगेर आगोमा लगाएर चाहिँ सतीले यो लगाएर चाहिँ पोलेका कुराहरू, जिउँदै मानिसलाई लगाएर पोलेका कुराहरू देखिन्छ इतिहासमा देख्यौँ भने होइन। धेरै महिला दिदीबहिनीहरूलाई यो देशमा न्याय नपाएको अवस्थामा आज यो देश नेपालले एउटा महिला आमा चाहिँ पहिलो प्रधानमन्त्री बन्नलाई सफल भएको निम्ति जेन्जी भाइहरू बहिनीहरूलाई पनि भन्न चाहन्छु। अहिलेको केपी शर्मा ओलीले अहिले जुन ढङ्गले यो देशमा त्यो बालकहरूलाई गोली हान्यो, अरू त पानीको फोहोरा हुन्छ नि, त्यहाँ पनि घोडाभन्दा तलतिर हान्ने नियम हुन्छ नि, कहिले छातीमा ड्याङ ड्याङ गोली हानेको देखियो होइन, टाउकोमा ताकी ताकी हानेको देखियो। के यही हो नियम? सरकार चलाउँदाखेरि यस्तो नियमले, यस्तो घमण्डले कहिले पनि देश बन्दैन। तर तपाईँले पनि राम्रै मुद्दाहरू उठाएको हामीले देखेका थियौँ, तर मुद्दा उठाउनु भयो, तर जनतालाई तपाईँले उत्तर कोरियाको किमजुङको शासनको पारा तपाईँको गर्ने टाइम भएको थिएन।
उत्तर कोरियाको किम जुङको शासक बनेर तपाईँले बनिदिँदा त्यो तपाईँको दुई तिहाईको सरकार थिएन। किनभने नि तपाईँले गरेकोले गर्दाखेरि आज नेपालमा धेरै क्षति भएको छ, धेरै भाइ बहिनीहरू मृत्युमा पुगेको छ। केपी ओलीज्यूले अहिले पनि अहिलेका जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँले पुरानो पुस्तकहरूले टाउको नउठाए हुन्छ। युवाहरूलाई दिनुहोस्, युवाहरूले चलाउन दिनुहोस् यो देश, हामी यो भन्न चाहन्छौँ। र विशेष नेपाल देशमा बहुधार्मिक बहुसांस्कृतिक भएको देश एउटा मौलिक हक अन्तर्गतमा हामीलाई नेपाली क्रिस्चियन समुदायहरूलाई आइडेन्टिटी दिनको निम्ति अहिलेको सरकारलाई पनि म हार्दिक विनम्र गर्न चाहन्छु। र तपाईँहरूले अहिले 60 लाख, 30 लाख, 35 लाख पुगेको छ भने आउँदो वर्षमा करोड पुगिन्छ। तपाईँहरूले सानो यो क्रिस्चियनहरू यत्तिकै भागेर जान्छन्, यिनीहरूले चाहिँ केही गर्न सक्दैनन् भन्न चाहिँ नसोच्नुहोस्। किनभने नि यो बढ्दै क्रम हो, यो चाहिँ अगाडि बढ्ने क्रिस्चियन समुदायहरू हो। यो चाहिँ परमेश्वरले नै अगाडि बढाउँछ। परमेश्वरको जनहरूलाई तपाईँले सानो चिनो चाहिँ कुराहरू नसोच्नुहोस्। एउटा मण्डली भत्कायो भने हजार मण्डली बन्ने छ। एउटा विश्वासीलाई तपाईँले आक्रमण गर्नुभयो भने, मार्नुभयो भने यहाँ पचासौँ हजार विश्वासीहरू यहाँ पैदा हुनेछन्, बढ्नेछन्। नेपाल देश अब यो देशलाई पनि क्रिस्चियनहरूले एउटा अन्तर्राष्ट्रियमा पनि क्रिस्चियनहरू थिएनन्, अन्य जातिहरू थिए, त्यहाँ पनि उनीहरूले क्रिस्चियनहरू भएर एउटा आइडेन्टिटी बनाएर देशै क्रिस्चियनको बनाएको देख्नु भएको छ।
हस्, एकदम धन्यवाद छ। अब यो क्रम जारी पनि रहन सक्छ। अब एकजना विद्वानले भनेको जस्तै, उहाँहरूले अनुमान गरेको जस्तै नेपालमा पछिल्लो समयमा क्रिस्चियनहरूको जनसङ्ख्या अत्याधिक बढ्छ र इन्डियामा हिन्दूहरूको जनसङ्ख्या अत्याधिक बढ्छ। त्यति बेला नेपाल चाहिँ क्रिस्चियन देशको रूपमा चिनिन्छ भने इन्डिया चाहिँ हिन्दूको देशको रूपमा चिनिन्छ। र इन्डियाले जुन एउटा रणनीति रचेको छ कि नेपाललाई एउटा हिन्दू राष्ट्र बनाउने, त्यसमा चाहिँ त्यो असफल हुन्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। एउटा विदेशी एक्सपर्टले त्यो कुराकानी गर्नुभएको छ र सायद भविष्यमा यो हुनेवाला पनि छ, किनभने दिनानुदिन अब यो विभिन्न यो मुभमेन्टहरू आइरहेको छ है। अहिले तपाईँले हेर्नुभयो भने देश विदेशमा पनि मुस्लिमहरूले विभिन्न चर्चहरूमा आक्रमण गर्दाखेरि र परमेश्वरको दासहरूलाई चाहिँ मार्दाखेरि, गोली हानेर मार्दाखेरि अहिले संसारभरि नै अमेरिकादेखि लिएर बेलायतदेखि लिएर फ्रान्सदेखि लिएर पोल्यान्डदेखि लिएर अहिले इभन इन्डियामा चाहिँ ठुलो विरोध प्रदर्शन भइरहेको छ है। निरन्तर यसरी क्रिस्चियनहरूमाथि आक्रमण गर्न पाइँदैन भनेर चाहिँ मुस्लिमहरूलाई ठुलो चेतावनीको रूपमा अहिले धेरै जातिहरू खडा भइसकेका छन्। र त्यसले के देखाउँछ भने हिन्दूहरूले पनि नेपालमा मात्र होइन भारतमा पनि होसियारी पुर्याउनुपर्छ भन्ने कुरा पनि छ। हजुरको यो बहुमूल्य समयको लागि धन्यवाद छ। दर्शकवृन्द, आजको हाम्रो बसाइ कस्तो लाग्यो अवश्य पनि तपाईँहरूले फिडब्याक हामीलाई पठाउन नभुल्नुहोला। जयमसिह।
जय मसीह।